हामी कक्षा 8 को कन्स्ट्रक्सन युनिटमा प्यारालोग्राम कसरी बनाउने भनेर हामी आज सिक्न गइरहेका छौँ। त्यसको लागि हामीसँग एउटा क्वेसन छ, construction of parallelogram ABCD in which AB is 5 centimeter and diagonal also 6.5 centimeter and angle BAC is 60 degree भन्नाले ए एंगल चाहिँ 60 डिग्री छ। जस्तै हामीसँग AB भन्ने लेन्थ, सपोज AB भन्ने लेन्थ यो भयो, यो AB length अहिले हामीसँग यो A यो B 5 सेन्टिमिटरको छ, 5 सेन्टिमिटरको गिभन छ र हामीलाई A भन्ने एंगल पोइन्टमा, यो पोइन्टमा कति डिग्रीको बनाउनु पर्नेछ, 60 डिग्रीको एंगल ड्र गर्नु पर्नेछ। यहाँदेखि 60 डिग्रीको एंगल यसरी ड्र गरिसकेपछि यो एंगल 60 डिग्रीको हो। यसलाई हामी डायगोनल भन्छौँ। यसको लेन्थ चाहिँ, यो लेन्थ चाहिँ यहाँसम्मको, सपोज यहाँसम्मको 6.5 सेन्टिमिटर दिएको छ भने अब हाम्रो प्यारालोग्राम चाहिँ यस्तो सेपको बन्छ। यो कसरी बनाउने भनेर हामी हेर्दैछौँ। यसको लागि फुल अन्तिमसम्म यो भिडियो हेरेर तपाईहरुले एउटा जानकारी लिनु। हामीले AB भन्ने लेन्थ कति सेन्टिमिटरको ड्र गर्न सकिन्छ भने AB भन्ने लेन्थ 5 सेन्टिमिटरको छ। यसको नाम A, यसको नेम B भयो, जहाँ A भन्ने पोइन्टमा 60 डिग्रीको एंगल ड्र गर भनेको छ। A भन्ने पोइन्टमा 60 डिग्रीको एंगल ड्र गर्ने। 60 डिग्रीको आर्क ड्र गर्नलाई हामीले कम्पासबाट 60 डिग्रीको आर्क ड्र गरिसकेपछि यो एउटा आर्क ड्र गरेपछि 60 डिग्री बनाउनलाई त्यही कम्पासको लेन्थ, सेम कम्पासको लेन्थले फेरि अर्को आर्क ड्र गर्ने, यो चाहिँ 60 डिग्री हुन्छ। यो 60 डिग्री भइसकेपछि स्केलको सहायताले यहाँ 60 डिग्रीमा हामीले एउटा लाइन ड्र गरौँ। यो लाइन ड्र गरिसकेपछि हामीलाई क्वेसनले के भन्छ भने डायगोनल AC भन्ने A देखि C सम्म चाहिँ डायगोनल हो भन्छ। त्यसैले यो डायगोनल भनेपछि डायगोनल 6 सेन्टिमिटरको लिने, 6.5 सेन्टिमिटरको डायगोनल लिने। 6.5 सेन्टिमिटरको डायगोनल लिएपछि यसमा कट गरिदिने। यसलाई हामी AC, यो पोइन्ट अब हामीसँग C भन्ने पोइन्ट आयो। यो C point आइसकेपछि अब हामीलाई प्यारालोग्राम बनाउनको लागि यो पोइन्टलाई यहाँसम्म जोडिदिउँला। यो डायगोनल भयो भने अपोजिट साइड्स, यहाँको एउटा साइड्स हामीसँग फाइन्ड गर्न सकिन्छ। अब यो लाइनलाई जोइन गरिदिने, सी र ए पोइन्टलाई अब जोइन गरिदिउँ। ल, सी र ए पोइन्टलाई अब ड्र गरिदिए।
सी बीदेखि सीसम्म जोइन गरिदिउँ। यति गरिसकेपछि अब हाम्रो प्यारलोग्रामको प्रपर्टीले के भन्छ भने अपोजिट साइड्स are parallel भन्छ। भन्नको मतलब अपोजिट साइड्स बीसी को अपोजिट साइड्स हामीलाई थाहा छ, बीसी को लेन्थ बराबरी कम्पासले बीसी को लेन्थ जति छ त्यति कम्पास लिने। त्यस पछाडि बीसी सँग अपोजिट हुने गरी एडी भन्ने आर्क यसरी ड्र गर्ने, एसी भन्ने एडी भन्ने आर्क ड्र गर्ने, यहाँ एदेखि डी पोइन्ट बनाउनको लागि ड्र गर्ने। यति गरिसकेपछि अब हामीलाई सीदेखि फेरि डीसम्मको एबीसँग प्यारलल हुने पोइन्टको लागि हामीलाई अपोजिट साइड्स आवश्यक पर्छ एबी को। त्यसैले बी भन्ने पोइन्टबाट बी पोइन्टबाट ए पोइन्टसम्मको लेन्थ लिने, यो सीदेखि यसमा लगेर कट गरिदिने। यसरी कट गरिसकेपछि यो पोइन्ट आउँछ डी पोइन्ट, यसको नेम डी। अब हामीले यो पोइन्ट र सी पोइन्टलाई जोइन गरिदिन्छौँ, डी र ए लाई पनि हामी जोइन गरिदिन्छौँ। अब हाम्रो बन्यो एउटा प्यारलोग्राम जहाँ चाहिँ हाम्रो length 5 centimetre AB, diagonal 6.5 centimetre, 60 डिग्रीमा बनेको छ। यो हो हाम्रो कन्स्ट्रक्सन। ल, यसलाई मैले अब बोर्डमा लगेर पेस्ट गरिदिन्छु। हाम्रो क्वेसन र एन्सर यहाँ यो ल हेर्न सक्नुहुन्छ। अब हामीलाई रफ फिगर पनि यतिकै आवश्यक पर्ने हुँदा तपाईहरूले रफ पनि बनाउनु होला। यो 5 सेन्टिमिटर छ, यो डायगोनल 6.5 सेन्टिमिटर छ, यो 60 डिग्री पनि हामीसँग छ। यो क्वेसनले भन्न खोजेको फिगर यो नै हो। हस्, कस्तो लाग्यो यस भिडियोलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै क्वेसन्सहरू पिएलईमा सोधिने प्रश्नहरू कुनै गर्न सक्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कन्स्ट्रक्सनका केही क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला भनेर।